सबके पाप मिटाते चलो, सबके भाग्य बनाते चलो। शिव पिता की याद दिलाते चलो, सबके भाग्य बनाते चलो, सबके भाग्य बनाते चलो। राजयोग के ही बल से तुम्हें तत्वों को पावन बनाना है। राजयोग के ही बल से तुम्हें तत्वों को पावन बनाना है। ये धरती और ये आसमां, ये धरती और ये आसमां, दोनों को स्वर्णिम हमें बनाना है। राजयोगी बनकर जहाँ का हर अंधियारा मिटाते चलो, सबके भाग्य बनाते चलो। शिव पिता की याद दिलाते चलो, सबके भाग्य बनाते चलो, सबके भाग्य बनाते चलो।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2078 माघ 5 गते बुधबार, तदनुसार 19/1/2022। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, कार्य व्यवहार गर्दा बुद्धियोग एक बाबासँग लागिरहोस्, यही हो सच्चा यात्रा। यस यात्रामा कहिल्यै पनि थाक्नु हुँदैन। बाबा भन्दै हुनुहुन्छ, कार्य व्यवहार गर्दा पनि बुद्धि बाबासँग लागिरहोस्, यो नै सच्चा यात्रा हो। र बाबा भन्दै हुनुहुन्छ, यो यात्रामा कहिल्यै पनि थाक्नु हुँदैन। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, ब्राह्मण जीवनमा उन्नतिको लागि कुन कुराको बल आवश्यक छ? बाबा प्रश्न सोध्दै हुनुहुन्छ, ब्राह्मण जीवनमा उन्नतिको लागि कुन कुराको बल आवश्यक छ? उत्तरमा बाबा भन्नुहुन्छ, अनेक आत्माहरूको आशीर्वादको बल नै उन्नतिको साधन हो। जति अनेकौंको कल्याण गर्छौं, जुन ज्ञान रत्न बाबाद्वारा मिलेको छ त्यसको दान गर्छौं, त्यति अनेक आत्माहरूको आशीर्वाद मिल्छ। बाबा भन्दै हुनुहुन्छ, अनेक आत्माहरूको आशीर्वादको बल नै उन्नतिको साधन हो। हरेकलाई बाबाको अमूल्य ज्ञान रत्नको दान गर्दै जान्छौँ, सुनाउँदै जान्छौँ। हरेकमा जब यो अमूल्य ज्ञान रत्नको धारणा हुँदै जान्छ, हरेकले बाबाको ज्ञानलाई महसुस गर्दै जान्छन् भने बाबा भन्नुहुन्छ ती हरेक आत्माबाट आशीर्वाद मिल्छ। त्यो नै हामी ब्राह्मण जीवनको उन्नतिको साधन हो। बाबाले बच्चाहरूलाई राय दिनुहुन्छ, प्यारा बच्चाहरू, पैसा छ भने सेन्टर खोल्दै जाऊ। बाबा बच्चाहरूलाई भन्दै हुनुहुन्छ, प्यारा बच्चाहरू, यदि पैसा छ आफूसँग भने सेन्टर खोल्दै जाऊ। हस्पिटल कम युनिभर्सिटी खोल, यसबाट जसको कल्याण हुन्छ उसबाट आशीर्वाद मिल्छ। बाबा भन्नुहुन्छ, बाबाको सेन्टर खोल्दै जान्छौँ, भने जहाँबाट आत्माको कल्याण हुँदै जान्छ भने ती अनेक आत्माहरूबाट आशीर्वाद मिल्दै जान्छ। त्यसैले जति हुन सक्छ बाबाको सेन्टर खोल्दै जाने। आजको गीत रहेको छ रात के राही थक मत जाना। ओम शान्ति। गीतको अर्थ त बच्चाहरूलाई आफै बुद्धिमा आउनुपर्छ। अहिले हामी सबै हौँ रुहानी यात्री, भगवान बाबाको पासमा आत्माहरूलाई जानु छ। यस्तो भनिँदैन, जीव आत्माहरूलाई जानु छ। जीव आत्माहरू शरीर छोडेर फर्केर जानु छ। मनुष्य मर्यो भने भन्छन् फलाना वैकुण्ठवासी भयो। तर तिमीलाई थाहा छ, राम्रो वा नराम्रो संस्कार अनुसार पुनर्जन्म लिनुपर्छ। बाबाले त हामीलाई कर्मको गहन गतिको शिक्षा दिनुभएको छ। जे जस्तो कर्म गरेका छौँ त्यो कर्म अनुसार, राम्रो कर्म नराम्रो कर्म अनुसार जो संस्कार लिएर गएका हुन्छौँ त्यो संस्कार अनुसार फेरि पुनर्जन्म लिनुपर्छ। नराम्रो संस्कारको कारण तिम्रो शिरमा पापहरूको बोझ चढेको छ, चाहे यस जन्मको वा जन्म जन्मान्तरको चढेको छ, त्यो अब तिमीले योगबलद्वारा भस्म गर्नु छ। बाबालाई याद गर्नु, यसलाई नै योग अग्नि भनिन्छ। काम चितामाथि बस्नाले पाप आत्मा बन्छौ र यस योग अग्निद्वारा फेरि चढेको पाप भस्म हुन्छ। बाबाले यस्तो योगको अभ्यास हामीलाई गराउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ जति योगको अभ्यास गर्दै जान्छौँ, जुन योग अग्निद्वारा जो शिरमा चढेको पाप छ त्यो सबै जलेर नष्ट हुन्छ। ब्राह्मण बच्चाहरूलाई थाहा छ हामी यात्री हौँ। गृहस्थ व्यवहारमा रहेर धन्दा आदि गर्दा पनि आफ्नो बुद्धि योग बाबासँग छ भने मानौ यात्रामा छौँ। यसमा थाक्नु हुँदैन, धेरै पुरुषार्थ गर्नुपर्छ। ज्ञान त धेरै सहज छ। प्राचीन योगको धेरै महिमा छ, तर त्यो गीता सुनाउनेले कहिले पनि यस्तो भन्दैनन् शिव बाबाले योग सिकाउनु भयो। गीतामा देखाइएको छ एक अर्जुनलाई नै बसेर कृष्णले सुनाउँछन्, यस्तो कुरा त होइन। भगवानले एउटा मात्रै कृष्णलाई अर्जुनलाई आएर ज्ञान सुनाउने त होइन। बाबाले त आज हरेक आत्मालाई राज्यको ज्ञान सिकाउँदै हुनुहुन्छ र बाबा भन्नुहुन्छ यस्ता कुरा त होइनन् कि एउटालाई मात्रै सिकाइएको होस्। यहाँ त मनुष्यबाट देवता बन्नु छ। पाण्डव सेना छन् अवश्य, पाण्डवहरूको सेनालाई नै ज्ञान मिल्छ र पाण्डवपतिले नै दिनुहुन्छ। मनुष्यहरूलाई केही पनि थाहा छैन। पछि गएर धेरै मानिसले भन्नेछन् वास्तवमा गीताका भगवानले 5000 वर्ष पहिला ज्ञान दिनुभएको थियो, तर यो थाहा छैन कसले दिनुभएको थियो। कल्पको अवधिको बारेमा पनि थाहा छैन। आफ्नो मत दिइरहन्छन्। गान्धी गीता, टेगोर गीता भित्र यही नाम राख्छन्, कृष्ण भगवानुवाच अर्जुन प्रति। लडाईँ पनि देखाउँछन्, तर लडाईँको कुरा होइन, यहाँ तिम्रो छ योगबलको कुरा। बाबाले हामीलाई योगबलको अभ्यास गराउँदै हुनुहुन्छ, जसमा लडाईँको हारजितको खेल छैन। त आफूभित्र भएका नराम्रा संस्कारहरूमाथि, पाप कर्महरूमाथि विजय प्राप्त गर्नको लागि नै योग अग्निलाई हामीले अभ्यास गरिरहेका हुन्छौँ, योगको बल प्रयोग गरिरहेका हुन्छौँ। जुन योग अभ्यासद्वारा नै हामी हरेकले आफूभित्र भएका असत्य कुविचारहरूको नष्ट गर्न सकिन्छ।
उनीहरूले नाम दिएका छन् लडाईँ, जस्तै चन्द्रवंशी रामलाई बाण आदि दिएका छन्। वास्तवमा ज्ञान बाणको कुरा हो। उनी फेल भए, त्यसैले निशानी दिएका छन्। त्यसैले त्रेतायुगी राम सीताको पनि चित्र देखाउनु पर्छ। घराना हुन्छन् नि, सूर्यवंशी घराना, चन्द्रवंशी घराना। गीतामा त यस्तो कुरा लेखिएको छैन। भगवानले गीता सुनाएर सूर्यवंशी चन्द्रवंशी राजधानी स्थापना गर्नुभयो। यो त अवश्य हो। गीता हो आदि सनातन देवी देवता धर्मको शास्त्र। उनले हिन्दू भन्ने गर्छन्, आफूलाई देवी देवता धर्मको भन्न सक्दैनन् किनकि अपवित्र छन्। यो जुन भन्छन् झुठो माया झुठो काया, यो त बिल्कुलै ठिक हो। झुठो खण्डमा झुठै हुन्छन्, सत्य खण्डमा हुन्छ सत्य। सचखण्ड स्थापना गर्ने बाबाले सत्य बताउनुहुन्छ। आजको संसार नै झुट छ र जताततै झुट नै हुन्छ। र बाबा भन्नुहुन्छ सत्ययुगलाई भनिन्छ सत्यखण्ड, जहाँ सत्य नै हरेक कुरा रहन्छ। जो पूज्य थिए उनी अब पुजारी बनेका छन्। पूज्य जो बितेर गएका छन् उनीहरूको पूजा गरिरहेका छन्। जो पूज्य घराना थियो त्यो अहिले पुजारी बनेको छ। त्यसैले गायन गरिन्छ आफै पूज्य आफै पुजारी। पूज्य डिनास्टी थियो, अहिले कलियुगमा छन् पुजारी शूद्र डिनास्टी। सूर्यवंशी कुल, चन्द्रवंशी कुल। तिमी बच्चाहरूले बुझाउनु पर्छ, पहिले दुनियाँ यस्तो थियो, चित्र त छन् नि। सतयुगमा कति मालामाल थियो, यो बेहदको इतिहास भूगोल कसैले पनि जानेका छैनन्। बाबा भन्नुहुन्छ, बाबाले त कति सहज तरिकाले हामीलाई सम्झाउनु भएको छ, हैन। त्यसैले बाबा भन्नुहुन्छ जुन ज्ञान समझ बाबाबाट मिलेको छ, सृष्टि चक्रको ज्ञान, कल्पवृक्षको ज्ञान, 84 जन्मको रहस्य बाबा भन्नुहुन्छ, यो सबै आफूले बुझेको कुराहरू अरूलाई एकदम प्यारले सम्झाउनुहोस्। सतयुगमा कति मालामाल थियो, यो बेहदको इतिहास भूगोल कसैले पनि जानेका छैनन्। यी वर्णहरू पनि सम्झाउनको लागि आवश्यक छ। हामी ब्राह्मण हौँ, सबैभन्दा उच्च, यसलाई भनिन्छ नयाँ उच्च वर्ण। विवाह गर्दा पनि कुललाई हेर्छन् नि, तिम्रो कुल त धेरै उच्च हो, हैन। भगवानको बच्चा हामी बनेका छौँ र भगवानको साथमा हामी सहयोगी आत्मा बनेका छौँ, ब्राह्मण कहलाउँछौँ। त बाबा भन्नुहुन्छ धेरै उच्च कुल रहेको छ। ब्राह्मण त दुनियाँमा पनि धेरै छन्, तर सङ्गममा ब्रह्माको सन्तान ब्राह्मण कुल हुन्छ। उनले यो जान्दैनन्, यो नयाँ कुरा हो नि। मनुष्यले सम्झन्छन् यिनीहरूको सायद आफ्नो नयाँ गीता बनेको छ। यो त तिमी बच्चाहरूलाई थाहा छ, बाबाले राजयोग सिकाइरहनु भएको छ। हामी नि देवता बनिरहेका छौँ, हामीले राज्य स्थापना गरिरहेका छौँ। यस्तो अरू कसैले भन्न सक्दैन। हामीलाई त यो थाहा छ कि बाबाले, भगवानले हामीलाई राजयोग सिकाउँदै हुनुहुन्छ र हामी देवी देवता बनिरहेका छौँ र भगवानले हामीलाई बनाउँदै हुनुहुन्छ। सतयुगी दुनियाँको स्थापना हुँदैछ। यो समझ, यो ज्ञान हामीलाई मिलेको छ, बाँकी अरू कसैलाई यो ज्ञान, यो समझ छैन। बाबा भन्नुहुन्छ उनीहरूले त जो बितेर गएका छन् बसेर उनीहरूको कथा सुनाउँछन्। यहाँ हामीले महिमा त गीताको नै गर्छौँ, त्यसैले मनुष्यले सम्झन्छन् यिनले गीतालाई मान्छन्। तिमीलाई थाहा छ त्यो हो भक्ति मार्गको गीता।
तर जसले गीता सुनाउनु भयो उहाँबाट तिमीले अहिले डाइरेक्ट सुनिरहेका छौ। बाँदर सेना पनि प्रसिद्ध छ, चित्र पनि देखाउँछन्, hear no evil, see no evil. अब बाँदरलाई त यो भनिँदैन हैन, जनावरलाई त यो भन्न आवश्यकता नै छैन। तर बाबा भन्नुहुन्छ यो सबै भनिएको कसलाई छ? मनुष्य आत्माहरूलाई नै भनिएको छ। अवश्य मनुष्यको लागि हो, हुन त चेहरा मनुष्यको छ तर चालचलन बाँदरको छ। त्यसैले बाँदर जस्ता मनुष्यलाई भनिन्छ नराम्रो नसुन, कान बन्द गरिदियो। हैन, हेर्दाखेरि अनुहार चेहरा त मनुष्यको छ तर बाबा भन्नुहुन्छ चालचलन बन्दरको जस्तो छ। त्यसैले भनिएको कसलाई छ त? मनुष्यहरूलाई नै भनिएको छ कि नराम्रो कुरा नसुन, कान बन्द गरिदेऊ। तिमी बच्चाहरूलाई थाहा छ यो हो पुरानो शरीर, यसलाई केही न केही भइरहन्छ। कसैकी स्त्री मरिन् भने भन्छन् पुरानो जुत्ता गयो फेरि नयाँ लिन्छु। शिव बाबालाई त चाहिन्छ पनि पुरानो जुत्ता, नयाँ जुत्ता अर्थात् नयाँ शरीरमा त आउनुहुन्न। जो एकदमै नयाँ थियो वही अब पुरानो भएको छ। बाबा भन्नुहुन्छ नम्बर 1मा 84 जन्म यिनले लिएका छन्। जो नम्बर 1 आत्मा, फर्स्ट क्लास आत्मा 84 जन्म लिँदा लिँदै पुरा पुरानो तमो प्रधान बनेको हुन्छ र त्यही पुरानो शरीरमा नै बाबा प्रवेश गर्नुहुन्छ। बाबालाई नयाँ चाहिँदैन। बाबा भन्नुहुन्छ जो नम्बर 1 पावन सर्वगुण सम्पन्न हुन्छन् उनलाई पनि पतित बन्नुपर्छ। अनि फेरि पावन बन्छन्। 84 जन्मको हिसाब छ नि, आफै पूज्य उनै श्री नारायण जब स्वयं पुजारी बन्छन् त्यसपछि नारायणको पूजा गर्छन्। आश्चर्य छ नि। अन्तिममा जन्ममा पनि लक्ष्मी नारायणको पूजा गर्थे, तर देखे लक्ष्मी दासी बनेर पाउ दबाइरहेकी छिन्, त्यो राम्रो लागेन। ब्रह्मा बाबाले धेरै भक्ति पूजा पाठ सबै गर्नुभयो र अन्त्यमा पनि उहाँले धेरै नै गरिरहनुहुन्थ्यो। तर जब उहाँले देख्नुहुन्छ कि लक्ष्मीले नारायणको पाउ दबाइरहेको छ त ब्रह्मा बाबालाई यो सही लाग्दैन, यो ठिक लाग्दैन। त्यसैले लक्ष्मीको चित्र हटाएर केवल नारायणको राखिदिए। वही आत्मा फेरि पुजारीबाट पूज्य बन्छन्। तत्त्वत्वम केवल एकजना मात्रै त हुँदैनन् नि। सतयुगमा बच्चा पैदा हुन्छन्, ती पनि राजकुमार राजकुमारी हुन्छन् नि। अहिले तिमी बच्चाहरूको बाबाले सिँगार गरिरहनु भएको छ फर्काएर लैजानको लागि। भन्छ कति खुसीको कुरा छ कि बाबाले अहिले हामी बच्चाहरूको सिँगार गर्दै हुनुहुन्छ अमूल्य अविनाशी ज्ञानरत्नद्वारा, र बाबाले आफ्नो साथमा लिएर जानको लागि बच्चाहरूलाई सिँगार्दै हुनुहुन्छ। जान्दछौ हामी स्वर्गको मालिक बनिरहेका छौँ। पुनर्जन्म सतयुगमा मिल्नेछ। अहिले स्थापना भइरहेको छ। तिमीलाई थाहा छ वास्तवमा यस्तो अटल अखण्ड सुख शान्तिको राज्य थियो। तिमीले कसैलाई पनि यो कुरा सम्झाउन सक्छौ, हामीले यथार्थमा राजयोग सिकिरहेका छौँ। बाबा भन्नुहुन्छ आफूमा पनि त्यो नशा, त्यो खुसी हुन आवश्यक छ कि भगवानले मलाई राजयोग सिकाउँदै हुनुहुन्छ। र बाबा यो आफूमा भएको समझ जो ज्ञान हामीलाई मिलेको छ, बाबा यो हरेकलाई सम्झाउने कि भगवानद्वारा अहिले हामी राजयोग सिकिरहेका छौँ। कसैले भन्छन् फलानु सन्तको पासमा गएँ, मलाई धेरै शान्ति मिल्यो, तर यो त भयो अल्पकाल क्षणभङ्गुरको शान्ति, मुस्किलले 10-20 जनालाई मिल्ला। यहाँ त दुनियाँको सवाल छ, सच्चा सच्चा शान्ति त सतयुगमा नै हुन्छ। जो समझदार बच्चा छन् उनले कल्प पहिले जस्तै आफ्नो पुरुषार्थ गरिरहेका छन्। बाबा भन्दै हुनुहुन्छ, जो समझदार बच्चाहरू छन् उहाँहरूले जस्तो पुरुषार्थ गर्नुभएको थियो कल्प अगाडि, त्यस्तै नै पुरुषार्थ गरिरहेका छन्। कैयौँ नयाँ नयाँ गोपिकाहरूलाई घर बसेर एकपटक ज्ञान मिल्छ, तैपनि खुसीको पारा चढ्छ। हिजो एक युगल बाबाको पासमा आएका थिए। बाबाले सम्झाउनुभयो, प्यारा बच्चाहरू, तिमीहरूले बाबासँग बेहदको वर्षा लिँदैनौ। आधा कल्प नर्कमा गोता खाएर दुखी भएका छौ। अब एक जन्म बीच छोड्न सक्दैनौ। स्वर्गको मालिक बन्नको लागि पवित्र बन्दैनौ भने त छ त मुस्किल। बाबाले भन्नुभयो, काम चितामाथि बसाउन जिस्मानी ब्राह्मणले तिमीहरूको सम्बन्ध बाँधिदिए, अब तिमी ज्ञान चितामाथि बसेर स्वर्गको महाराजा महारानी बन। त्यसपछि भने हजुरले सहायता दिनुपर्छ। बाबाले भन्नुभयो, शिव बाबालाई याद गरिरह्यो भने अवश्य सहायता मिल्छ। बाबाले ज्ञान सम्झाउनु भयो। त उहाँले भन्नुभयो कि बाबाको सहायता चाहिन्छ। त बाबा भन्नुहुन्छ, जति शिव बाबालाई याद गरिरहन्छौँ त सहायता अवश्य पनि मिल्छ। भने हुन्छ, याद गर्नेछौँ। झट्ट बाबासँग सम्बन्ध जोडे, औँठी पनि लगाए, यहाँ बाप दादा हुनुहुन्छ नि। बेहदको बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी पवित्र बनेनौ भने स्वर्गमा पनि जान सक्दैनौ। पवित्रताको बलद्वारा नै स्वर्णिम संसारको स्थापना हुँदैछ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, प्यारा बच्चाहरू, तिमी पवित्र बनेनौ भने स्वर्गमा पनि जान सक्दैनौ। यो अन्तिम जन्म पवित्र बनेनौ भने तिमीले राजाई गमाउँछौ। यति थोरै समय पनि तिमी पवित्र बन्न सक्दैनौ। बाबाले तिम्रो ज्ञान योगद्वारा श्रृङ्गार गरिरहनु भएको छ। तिमी यस्तो लक्ष्मी नारायण बन्छौ। यदि बाबाको कुरा मान्दैनौ भने बुझिन्छ, यिनी जस्तो महामूर्ख दुनियाँमा कोही छैन। त्यसैले बाबा भन्नुहुन्छ, विद्वानको विद्वानलाई देख्नु छ भने पनि बाबाको पासमा आएका बच्चाहरूलाई नै हामी देख्न सक्छौँ, र जहाँ महामूर्खलाई देख्नु छ भने पनि हामी देख्न सक्छौँ, हैन? जो बाबाले यति प्यारले सम्झाइरहनु भएको छ, ज्ञान योगले श्रृङ्गार गर्दै हुनुहुन्छ, लक्ष्मी नारायण बनाउँदै हुनुहुन्छ, विश्वको मालिक बनाउँदै हुनुहुन्छ, फेरि पनि बाबाले भनेको कुरा मान्दैन भने भन्छ उसलाई धेरै महामूर्ख बनिन्छ। एक हुन्छ हदको मूर्ख, अर्को हुन्छ बेहदको मूर्ख। यहाँ यस्ता बस्न सक्दैन जसले वायुमण्डललाई बिगार्छन्। हंस मण्डलीमा मलेच्छ बस्न सक्दैन। बाबाले कति श्रृङ्गार गरेर लक्ष्मी नारायण जस्तो बनाउनुहुन्छ। मायाले फेरि बिल्कुलै कंगाल कौडी समान बनाइदिन्छ। बाबाले श्रृङ्गार गर्नुहुन्छ रत्नले, र फेरि माया रावणले के गरिदिन्छ? कंगाल बनाइदिन्छ। हुन त कसैसँग 50 करोड होला, तैपनि त्यो कौडी बराबर हो, किनकि यो सबै त भस्म हुनु छ। साथमा त सच्चा कमाई नै जानेछ। बा हुन्छ जति नै सम्पत्ति धन दौलत किन नहोस्, हैन, बा हुन्छ 50 करोड किन नहोस्, तर बाबा भन्नुहुन्छ त्यो सबै कौडी समान छ, सबै मिट्टीमा मिल्नेवाला छ, सबै भस्म हुनेवाला छ। साथमा त यो सच्चा कमाई नै जान्छ। जो बाबाको यादमा रहेर, बाबाको श्रीमत अनुसार, बाबाको ज्ञानको आधारमा रहेर हर कर्म गर्छु।
विचारलाई श्रेष्ठ बनाउँछौँ, कर्म श्रेष्ठ हुन्छ भने नै यो सच्चा कमाई नै हामी साथमा लिएर जान्छौँ। बाबा भन्नुहुन्छ, बाबा राय दिनुहुन्छ, प्यारा बच्चाहरू सेन्टरहरू खोल्दै जाऊ, बसेर मनुष्यहरूको सिंगार गर, तर युनिभर्सिटी कम हस्पिटल खोल्ने पनि राम्रो हुनुपर्छ, जसले कसैलाई सम्झाउन सकोस् या अरूलाई खोलेर देओस् जसमा अरू बसेर सम्झाउन्। बाबाले भन्नुभयो सेन्टरहरू खोल्नको लागि, तर बाबाले फेरि यो पनि भन्दै हुनुहुन्छ सेन्टर खोल्नेहरू पनि एकदम राम्रो समझदार हुनुपर्छ, जो आफूले चलाउन सक्छ, सम्झाउन सक्छ त सक्यो, नसकेको अवस्थामा अरूलाई सम्झाउनको लागि दिन सकोस्, हैन? एकदम समझदार ज्ञानी भएको आत्माले नै खोलेर सेवा पुर्याउन सकिन्छ। बाबा भन्नुहुन्छ उनीहरूको आशीर्वादले पनि भरपूर हुनेछ, बल त मिल्छ नि, 21 जन्मको लागि फाइदा हुन्छ, एक जन्मको लागि त होइन, 21 जन्मको लागि बाबाले अविनाशी कमाई गराउँदै हुनुहुन्छ। बाबाको सेन्टर खोल्छौँ, अनेकौँ आत्माको कल्याण हुन्छ, अनेकौँ आत्माबाट आशीर्वाद मिल्छ भने फाइदै फाइदा। भन्छ यस्तो पनि कोही होला र जो बाबाको श्रीमतमा नचलोस्, कदम कदममा बाबाको श्रीमतमा चल्नुपर्छ। बाबाको श्रीमतमा नै प्राप्ति छ, बाबाको श्रीमतद्वारा नै हामी श्रेष्ठ बन्न सक्छौँ। जब बाबाको श्रीमतमा हामी चल्दैनौँ भने श्रेष्ठ पद मिल्न सक्दैन। बिङ्न त पर्छ नै। बाँदेली गोपिकाहरूमाथि कति अत्याचार हुन्छन्, यसमा निर्भय हुनुपर्छ। बाबाको महिमा छ निर्भय निर्भर, हाम्रो कसैसँग वैर छैन। बाबाले सिंगार गराउनुहुन्छ, त्यसैले उहाँको सेवा स्वीकार गर्नुपर्छ। बाबा किन हामी हजुरको श्रीमतमा नचल्ने? हाम्रो त यसमा धेरै कल्याण छ, हाम्रो पछाडि बच्चा आदिको पनि कल्याण हुन्छ। हर एकलाई सच्चा यात्रामा चल्ने बाटो बताउनुपर्छ। झगडा हुन्छ, अबलाहरूले सहन गर्नुपर्छ, मानेनन् भने बुझ हाम्रो कुलको होइन। मेहनत गर्नुपर्छ, कहीँबाट हाम्रो कुलको निस्किन सक्छ, फेरि प्रजाको लायक भए पनि बनोस्। हरेकलाई बाबुको ज्ञान सम्झाउने सिकाउने मेहनत त गरिरहनुपर्छ। बाबा भन्नुहुन्छ थोरै मात्रै उसले ज्ञान सुन्यो, सम्झ्यो, धारणा गर्यो भने भन्छ प्रजाको लायक त बन्न सक्छ। अरूलाई पनि प्रजा लायक बनाओस्, यो पनि राम्रो। प्रजा पनि त बनाउनु छ नि, मनुष्यबाट देवता बनाउनु यो कार्य बाबा सिवाय अरू कसैले गर्न सक्दैन। तिमी ब्राह्मण हौ सबैभन्दा उच्च, उनीहरू हुन् सबैभन्दा नीच, तिमी हौ हंस, ती हुन् बकुल्ला। त्यसैले अवश्य झगडा हुन्छ, अत्याचार हुन्छ। माया रावणले सबैलाई बर्बाद गरिदिएको छ। बाबा आएर मालामाल गर्नुहुन्छ, सम्पन्न बनाउनुहुन्छ। पछि गएर बादशाही तिम्रो हुन्छ। लडाईँ पछि मालामाल बन्छ। उनले त जान्दैनन् हामी महाभारी लडाईँ पछि नै विश्व स्वर्ग बन्छ। अब बच्चाहरूले धेरै राम्रो पुरुषार्थ गर्नु छ। भाषण पनि रिफाइन गर्नुपर्छ, शङ्ख ध्वनि गर्नु छ, नत्र भन्ने छन् यिनको पासमा शङ्ख छैन। हुन त कमल फुल समान छन्, चक्र पनि छ तर शङ्ख छैन। बाबा भन्नुहुन्छ ज्ञानी आत्मा नै मलाई प्रिय छ। गोपिनीहरू पनि मुरलीमा मस्त हुन्थे। कृष्णले त मुरली सुनाएनन्। यो हो श्रीकृष्णको आत्माको अन्तिम जन्म, जसले चक्कर लगाएर आएको छ।
अब यिनलाई ज्ञान मिलेको छ। तिमीलाई थाहा छ यो हो पुरानो दुनियाँ, यसलाई छोडिदिनु छ। अब तिमी नयाँ दुनियाँको मालिक बनिरहेका छौ। विनाशभन्दा पहिले पुरानो दुनियाँलाई छोडिदिन्छौ। यदि छोडेनौ भने नयाँ दुनियाँसँग योग पनि लाग्दैन। रावणपुरीमा 63 जन्म दुःख भोग्छौ। अब यसलाई छोडिदेऊ। देहसहित जति पनि छन् यी सबैलाई बुद्धिद्वारा छोडिदेऊ। फेरि तिमी एक्लो आत्मा मेरो पासमा आउनेछौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, ज्ञानी आत्मा बनेर शङ्ख ध्वनि गर, हर एकलाई सच्चा यात्रा सिकाऊ, आफ्ना प्रजा तयार गर्नु छ। बाबा भन्दै हुनुहुन्छ, ज्ञानी आत्मा बनेर हरेकलाई शङ्ख ध्वनि गर, हरेकलाई बाबाको सन्देश दिनु छ, हरेकलाई यो सच्चा यात्रा सिकाउनु छ। र बाबा भन्नुहुन्छ आफ्नो प्रजा तयार गर्नु छ, हरेकलाई बाबाको सन्देश पुर्याउनु छ। 2मा छ, बुद्धिद्वारा पुरानो दुनियाँलाई छोडिदेऊ, नयाँ दुनियाँसँग बुद्धियोग लगाऊ, निर्भय निर्वैर बन्नु छ। बाबा भन्दै हुनुहुन्छ बुद्धिद्वारा यो पुरानो दुनियाँलाई छोड्नु छ, नयाँ दुनियाँमा बुद्धि लगाउनु छ। बाबा भन्छ निडर निर्भय पनि बन्नु छ भने कसैसँग वैरभाव पनि राख्नु छैन, सबैसँग स्नेही प्यारो बनेर रहनु छ। बाबा वरदान दिँदै हुनुहुन्छ, व्यक्त भावको आकर्षणबाट टाढा अव्यक्त स्थितिको अनुभव गर्ने सर्वबन्धनमुक्त भव। व्यक्त भावको आकर्षणबाट टाढा अव्यक्त स्थितिको अनुभव गर्ने सर्वबन्धनमुक्त भव। विस्तार छ, प्रवृत्तिमा रहँदै बन्धनमुक्त बन्नको लागि सङ्कल्पबाट पनि कुनै सम्बन्धमा आफ्नो देहमा र पदार्थहरूमा फस्नु हुँदैन। सङ्कल्पमा पनि कुनै बन्धनले आकर्षित नगरोस्, किनकि सङ्कल्पमा आयो भने सङ्कल्पपछि फेरि कर्ममा पनि आउँछ। त्यसैले व्यक्त भावमा आउँदा पनि व्यक्त भावको आकर्षणमा नआऊ, अनि मात्रै न्यारा र प्यारा अव्यक्त स्थितिको अनुभव गर्न सक्छौ। स्लोगनमा बाबा भन्नुहुन्छ, बाबाको सहाराको अनुभव गर्नको लागि हदको किनाराको सहारा छोडिदेऊ। बाबा भन्नुहुन्छ, बाबाको सहाराको अनुभव गर्नको लागि हदको किनाराको सहारा छोडिदेऊ। एक बेहद बाबाको सहाराको अनुभव गर्नको लागि बाबा भन्छ हदको सहारालाई छोड्नु छ, अनि नै हामीले बेहद बाबाको सहारा साथको अनुभव गर्न सक्छौँ। लवलीन स्थितिको अनुभव गरौँ। परमात्मा प्यारमा सदा लवलीन भएर डुबिराख्यौँ भने अनुहारको उमङ्ग र नशा अनुभूतिका किरणहरू यति शक्तिशाली हुन्छन् जसले गर्दा कुनै पनि समस्या समीप आउन त के, आँखा उठाएर हेर्न पनि सक्दैन। कुनै पनि प्रकारको मेहनत अनुभव हुँदैन। ओम शान्ति।
खोजती सारी दुनिया वो बैठा सामने हमारे, जिसे खोजती सारी दुनिया वो बैठा सामने हमारे। ज्ञान सूर्य, ज्ञान सूर्य और ज्ञान चंद्रमा के हम ज्ञान सितारे, हम हैं ज्ञान सितारे। जिसे खोजती सारी दुनिया वो बैठा सामने हमारे, जिसे खोजती सारी दुनिया वो बैठा सामने हमारे। ज्ञान सूर्य और ज्ञान चंद्रमा लगा लगा कर विश्व के चक्कर, ज्ञान सितारे तरास रहे हैं ज्ञान तार में मोती जड़ कर, आशा के दीपक, आशा के दीपक हम उनके, वो निश दिन हमें निहारे, निश दिन हमें निहारे। जिसे खोजती सारी दुनिया वो बैठा सामने हमारे, जिसे खोजती सारी दुनिया वो बैठा सामने हमारे। कल्पना भी नहीं होगी किसी को प्रभु पालना में हम हैं पले। खोज खोज कर दुनिया हारी, पाँव में अब तो पड़ गए छाले, अपना ही नहीं हो, अपना ही नहीं बल्कि वो तो सबके हैं पालनहारे, वो हैं सबके सहारे। जिसे खोजती सारी दुनिया वो बैठा सामने हमारे, जिसे खोजती सारी दुनिया वो बैठा